Okay.
Hello, welcome to my next vlog. अब हामी अहिले साँझको कति 6:15 बजेको छ।
वाकिङ वाकिङ
अनि हामी यस्तो के गर्नु जाँदैछौँ अरे, इभिनिङ वाक गर्नु जाँदैछौँ गाइस। अलख बत्ती निभाएँ मैले। अब हामी जान्छौँ इभिनिङ वाक गर्न। तिनजना जान्ला छौँ, को को भनेपछि गुनगुन अनि म अनि रचना जाँदैछौँ इभिनिङ वाक। कस्तो पानी परिरहेछ है, कि पानी पर्छ?
छैन, पानी पर्दै
छाता लैजाऊँ है एउटा।
पानी पर्दैछ र
भुसे भुसे पानी, यो बर्खा मासको पानीको केही भर हुन्न, अहिले भर्खर पनि आउन सक्छ। त्यो एउटा छाता ल्याऊ के, टाउको मात्रै भए पनि जोगाएर आम्ला।
के हो के हुन्न, भिजे हुन्छ कहिले।
जाऊ न एउटा छाता ल्याऊ के। ए यिनीहरू त भिजे हुन्छ भन्छन् गाइस, के गर्ने होला।
ल्याइदिउँ हजुरको लागि, भन्नु भन्नु दिदी, ल्याइदिउँ हजुरको लागि।
अँ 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 ल्याइदेऊ ल्याइदेऊ।
ल ल्याइदिउँ।
ओ गुड गर्ल गुड गर्ल।
गुनगुन, मेरो त्यो चार्जमा भएको फोन पनि ल्याइदेऊ ल।
पानी आएको छ के, सानो सानो पानी आएको छ। अब हामी जानलाई इभिनिङ वाक। हामी कहाँ जान्छौँ भने चाहिँ सिनामङ्गलको खोलासम्म जान्छौँ, बागमती नदीसम्म के। पशुपतिको मन्दिरबाट आएको खोलानेर जान्छौँ। हेर्नुहोस् गाइस,
सुत्न नि दिएन नि यार आज मलाई।
सुत्नुहुन्न क्या रात परे बेला, लेजी हुनुहुन्न। कति लेजी भएको तिमी?
आराम गर्न त पर्यो नि यार।
केही काम गरेको छैन, आराम मात्र गर्ने।
म चाहिँ यस्तो हो कि मैले काम गरेको भए गरेँ भने चाहिँ गरेको गरे गर्छु होइन।
अँ नन स्टप।
बिहान 6 बजीदेखि बेलुकी 10 बजीसम्म के लाइक।
अँ
अनि काम गरेन भने फेरि अब त्यस्तै हो, अब काम गर्ने दिनहरू आउँदैछ, त्यो हो कि कुरा।
खै के गुनगुन गुनगुन त आउँदै आएन त। अनि छाता ल्यायो? गुनगुनले मलाई छाता ल्याइदियो। अब पानी परिरहेछ, पानी सानो सानो पानी त परिरहेछ। हेर्नु है आकाशतिर पुरै क्लाउडी डे। 33 मिनट गयो, 6:30 बज्यो रातको, साँझको। हामी अझै यतै हिँड्दैछौँ। घाम पनि डुबिसक्यो गाइस। हामी त लखर लखर हिँडिरहेछौँ। 6:15 बजेतिर हिँडेको 15 मिनट भइसक्यो। यी सिनामङ्गल जाने बाटो यही हो। यहाँ फलफुल पनि बेच्ने रहेछ नि। बाटो पुरै बिजी छ, काठमाडौँ राजधानी हो नि त। गएर तिमीले रचना, तिमीले आज दिउँसो थिएटरमा गएर के गरेर आयौ त? अनि हामीलाई छोडेर गयो पानीपुरी खाँदा खाँदै।
के गरेर ब्याक स्टेज सफा गरेँ, अनि
के सफा गरे?
स्टेज ब्याक स्टेज सफा गरेँ, अनि चेयरहरू भर्खर कि।
ए लास्टमा सरसफाइ गर्न पो गएको?
अनि
गजब बेइज्जती है।
फाइनली गाइस हामी आयौँ पशुपति के अरे यो बागमती नदीमा।
नदीतिर
नदीमा आयौँ। यस्तो अँध्यारो हुने बेला भएको छ। हेर देखाउँछ यतातिर। यहाँबाट सिधै यो बाटो रोड सिधै गयो भने पशुपतिनाथको मन्दिर आउँछ गाइस। यदि हजुरहरूलाई पशुपतिमा घुम्न, पशुपति दर्शन गर्न मन छ भने यो बाटोबाट जाँदा पनि हुन्छ।
यहाँको बाटोबाट जानुपर्ने।
A few moments later.
पानी पर्यो नि, कस्तो लाग्यो त? मैले छाता लैजाऊँ भनेको।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
मलाई के अघि न छाता ल्याउन जाऊ भन्दा मानेको छैन, पछि आफै गएर लेख्यो ल्याउन त। ऊ एउटा
हजुरले भन्दा राम्रो के हिजो बेलुका
फेरि फोनमै बिजी छ। के यसो 24 घन्टा फोन?
आउँथे, हिजो दिउँसो आइता मेरोमा सामान लिएर आइता
हुलिया फेरि यस्तो छ गाइज, हेर्नुहोस्।
गजब बेइज्जती है।
के अरे यता।
बागमतीको खोलो देखाउनु पर्यो हाम्रो गाइजहरूलाई। ल बागमतीको खोलो हेर्नु त पुरै आएर कम्ती भएको त यहाँ। बाजे किन बस्नु भएको छ यहाँ? ए इभिनिङ वाक आउनुभएको? ल ल, उसले फोन गराएको रहेछ। यी सिनामङ्गलको पुल हो गाई चाहिँ हो। अब हामी जाने हो, जाने हो। तिमी अघि नै उता किन गएको? मलाई म एउटा कथा भनिदिन्छु।
पहिलाको मान्छे
पहिला जङ्गबहादुरको पालामा जङ्गबहादुरले त सबलाई उ गर्थ्यो अरे नि, के अरे म घर घर भन्छु है, यहाँ पुरै पानी पर्यो, घर घर भन्नु पर्यो। हेर्नु त गाइस पानी परेर छाता नलिकिन त नहिँडे भयो क्या अहिले यो असार साउनमा।
त कि
ल अब हामी जान्छौँ, अब एकैचोटि घरमा गएर घरको सिन देखाउँछौँ, लोकेसन चेन्ज हुन्छ है गाइस। फेरि हामीलाई बाटो किन देखाइने भन्नु ल, बाटोमा हिँड्दाखेरि पुरै पानी पर्न लाग्यो, रुझिन्छ। गुणले छाता ओढाइछिन्, म त परे महारानी, महारानी कि महाखरानी?
महारानी।
म त परे महारानी, तिमी गुनगुनले छाता ओढाउने। पानी परेछ, अब के गर्नु गाई, पानी परे।
उहाँलाई हात दुखेर मैले नि बोकिदिएको, उहाँलाई दुख तकलिफ नहोस् भनेर।
यो बाटोमा फेरि टिप्छ होला के। ए आमा, तपाईँले मकै बेच्न राख्नुभएको हो?
हजुर,
आमालाई यो मकै
100को 5वटा।
20 रुपियाँ एउटा भन्नु न सिधै, मान्छेले एउटा लग्ने हो कि आधा लग्ने हो कि सिधै 5वटा बिकाउनु खोज्ने तपाईँ?
ए अब के गर्नु?
के जसले पनि के भने 150को 2 किलो भन्छन् के,
ठिक्क। अनि उनीहरूको पनि त बिक्री हुनु पर्यो होइन?
अनि सिधै 5वटा लगोस् भन्ने मनसाय हुने क्या है।
अँ, सस्तो पर्छ त्यसै गर्दा।
सस्तो के सस्तो पर्ने, एउटा बेच्दाखेरि पनि त 20 रुपियाँ पर्छ के होइन आमा?
हामीले ल्याउनु पर्छ, 5 रुपियाँ नाफा खान्छ हामीले।
5 रुपियाँ नाफा। ए त 100वटा बेच्यो भने त 5 दसौँ 50, अनि तपाईँले त 2000वटा बेच्नुपर्छ।
सक्नु नि पऱ्यो नि, लाने लानु पऱ्यो।
यस्तो खानुपर्छ है गाई, यस्तो अर्ग्यानिक खानुपर्छ। अब हामी त होस्टेलमा बस्छौँ हेर्नु, नत्र भने लग्ने थिएँ मैले 2-3टा।
होटलमा कहाँको
ऊ उता
यो त विजय चोक भनेको त हो।
अगाडि?
हामी जान्छौँ है आमा, पछि हामीले घर किन्यौँ भने तपाईँको यो सबै मकै उठाइदिन्छौँ।
हस्, धन्यवाद। कहाँ कहाँ किन्न लाउनु भयो?
घर त पशुपतिको नजिकै किन्न पऱ्यो के अरे, आरती गर्न सजिलो हुन्छ।
आरती गर्नुहुन्छ?
कहिले कहिले आरती गरौँ भनेपछि के, अहिले त गरेको छैन, घर किनेपछि मात्रै गर्ने भन्ने सोच छ मेरो फेरि।
चल झूठी।
गाई अघि हामी उहाँ गएको थियौँ नि घुम्न, त्यहाँबाट आयौँ हामी। यस्तो पानीले भिजेर मैले त कपडा सपडा पनि फेरेँ, उसले पनि फेऱ्यो। अनि अब मैले उसलाई बाटोमा जङ्गबहादुर राणाको उसले सम्झिरहेको रहेछ, ल भनिदिनु दिदी भनेर भनिरहेछ। अनि अहिले मैले भन्न लागेको, पहिला पहिला के जङ्गबहादुर राणाको पालामा तपाईँहरूलाई नेपाली राजाहरूको बारेमा, इतिहास बारेमा कतिको थाहा छ? पहिला जङ्गबहादुर राणा त्यो राणा शासनको पालामा गरिबहरूले, गुरुवाहरूले अनि कसैले पनि पढ्न पाउँथेनन्। राजाका छोराछोरी अनि जङ्गबहादुरका राणाहरूका छोराछोरी नातेदारहरूले मात्रै पढ्न पाउने। अनि तिनीहरूले फेरि बाहुनलाई एकदमै मान्ने, देउता जस्तै मान्ने क्या, देउ भगवान्भन्दा मुनिको बाहुनहरू हुन् भन्ने टाइपको सोच थियो पहिला होइन। अनि त्यसपछि त्यो एउटा बालचन्द्र शर्मा भन्नेले यहाँ नेपालमा पनि त्यस्तो केही थिएन, त्यो गएर अब यहाँ पढ्न नपाएपछि बनारसमा गएर बालचन्द्र शर्माले बिए पास गरेछ के। अनि बिए पास गरेपछि त्यो
गरेछ।
अनि त्यो जङ्गबहादुर राणा अब कोहीले पढ्न नपाउने अरे के त्यति बेला, आफ्ना राज खानदान राणा खानदानले मात्रै पढ्न पाउने। अनि त्यसपछि त्यो उसले त्यो बिचरा बालचन्द्र शर्मा गएर बनारसमा पढेछ। पढेपछि अनि आएछ। अनि कता कताबाट अब नेपालमा एक दुईटाले पढेपछि त्यो मान्छेको नाम फेरि एकदमै पहिला बिए पास एसएलसी पास भनेपछि एकदम ठुलो के त्यो जमानामा 100 वर्ष अगाडि। अनि त्यसपछि ओहो त्यो बालचन्द्र शर्माले उहाँ बनारस गएर बिए पास गरेर आएको छ अरे, त्यसलाई राजा उसमा दरबारमा हाजिर गरौँ अनि भनेर आफ्ना आउरे बाउरेलाई भनेपछि अनि तिनीहरूले पेस गरेछन्। जङ्गबहादुर राणा फेरि एकदमै जङ्गी टाइपको, कसैले त्यसलाई जितोस् भन्ने टाइपको एकदमै बुद्धिमान के, बुद्धिमान, आफूले जित्नको लागि मान्छे मारेर भए पनि ऊ अगाडि बढ्ने त्यस्तो टाइपको थियो कि पहिला। अनि त्यसले बालचन्द्र शर्मा आएछ। अनि आएपछि अब पढे लेखेको मान्छेले त बलाई ओ भन्छन् नि त, थाहा छ कि छैन व्याकरण, नेपाली व्याकरणमा बलाई ओ भने वास्तवमा
के? अँ।
ए
वा भन्छ।
भनेपछि वास्तवमा भन्ने त्यस्तो टाइपको के, एकदम पढे लेखेको मान्छेले बलाई ओ भनेर भन्थे, किनभने तिनीहरूले जानेको थिए।
हजुर।
अनि त्यसपछि त्यो उसले
अपुरो त 1200 1300 भन्छ। पर्छ त पुछा।
अनि त्यसपछि त्यसले जङ्गबहादुर राणाले के भनेर सोधेछ, अनि त्यसको सिटिङ रुममा बोलाएछन् के।
अँ, सोध्नु न, त्यो घरेलु सामानहरू लैजान्छ कि लैजान्न भन्ने कुरा।
अनि त्यसपछि तिमी जङ्गबहादुर ए के अरे बालचन्द्र शर्मा होइन, बनारसबाट बिए पास गरेको बालचन्द्र शर्मा होइन भनेर भनेछ होइन।
ए अँ।
अनि त्यसपछि होइन म त बनारसबाट उइए पास गरेको बालचन्द्र शर्मा हो भनेछ अरे त्यसले।
मासु त किन्ने भने त लैजानु जान्न रे।
अनि त्यसपछि त्यो जङ्गबहादुर राणालाई यस पुरै दिमाग सट्केछ कि। अनि त्यसपछि त खाते त गधाले मात्र जानेछस् बलाई ओ भन्न भनेर त्यसलाई फेरि कसैले घोच्याएर बोलेको मनै नपर्ने कि, त्यस्तो टाइपको थियो कि त्यो फेरि।
हुन्छ, तिनीहरू केमा पसन्द पर्छ कि अनि?
अनि त्यसपछि बले भन्ने काम गर्ने नोकर थियो अरे, ए बले ओरा आ, यो बनारसबाट उइए पास गरेको बालचन्द्र शर्मालाई ओरा भनी वस्तुमा यसरी उहाँतिर बागमतीमा ओगाइदिए भन्थ्यो अरे के,
अलिअलि मिलाउने होला त नि।
भन्थ्यो अरे के। यो के बुझ्यौ तिमीले?
ल ल पुसा, सोध्नु अन्त गर्नु
वासु।
ए बले ओरा बले, बले हो त्यसको नाम, ए ओले ओरा ओरा भन्ने अस्तुमा यसरी उहाँदेर वागमतीमा वगाइदिए भनेको अरे।
है त ल। ल ल पुसा, आज फेरि मेरो यही 2 बजे चाहिँ काम छ। त्योभन्दा अघि जो काम छ भने भन्ने भनिरहेको थिएँ, म चाहिँ अलि आत्यो।
बागमतीमा बगाइदिए यसरी बाँधेर बलाई वा पढ्ने।
त्यस्तो भन्थ्यो अरे। कस्तो लाग्यो कथा?
हुन्छ, फुर्सद मिल्यो भने भेट्छु नि म तपाईँलाई।
धेरै राम्रो छ, फन्नी छ।
राम्रो छ नि?
दिदी, एकपल्ट फेरि त्यही यसरी बाँधेर पड्काइदिए।
जय।
ए ओले ओरा ओ यो बनारसबाट उइए पास गरेको बालचन्द्र शर्मालाई ओरा भन्ने वस्तुमा यसरी उहाँ त बागमतीमा ओगाइदिए भनेको कि त्यसले।
फन्नी छ गाइस, धेरै राम्रो छ स्टोरी।
त्यस्तो एकदम त्यस्तो दिमागवाला के, ठाउँको ठाउँ हामीले भए सक्थ्यौँ त बलाई ओ भन्न, त्यो बले भने पनि ठिक्क परेको रहेछ त्यहीँनिर। ल जे भए पनि कस्तो लाग्यो हजुरहरूलाई यो जङ्गबहादुरको कथा? यो रियल पनि हो।